जय मसीह। आज हामी बाइबलको एउटा एकदमै व्यावहारिक पुस्तक याकूबको पत्रबारे कुरा गर्दैछौं। यो यस्तो पत्र हो जसले एउटा निकै महत्त्वपूर्ण प्रश्नको जवाफ दिन्छ। त्यो हो, साँचो विश्वास आखिर देखिन्छ तरी कस्तो हो? यही पत्रले विश्वास र कर्म बीचको सम्बन्धलाई गजबले केलाउँछ। ल, सुरु गरौँ यही मुख्य प्रश्नबाट। के ख्रीष्टमा विश्वास गर्नु मात्रै काफी छ त? यो प्रश्न याकूबको पुस्तकको केन्द्रमा छ र त्यो समयको क्रिस्चियन समुदायमा यो एउटा ठूलो बहसको विषय थियो। त्यसो भए यो शक्तिशाली पत्र कसले लेख्यो होला? लेखक हुनुहुन्छ याकूब। उहाँ केवल एक लेखक मात्रै होइन, तर त्यो बेलाको मण्डलीको एक मुख्य खम्बा हुनुहुन्थ्यो। उहाँ को हुनुहुन्थ्यो भनेर बुझ्यौं भने उहाँको पत्रको वजन र महत्व अझै गहिरोसँग बुझिन्छ। अब याकूब को हुन् त? उहाँ कुनै सामान्य व्यक्ति होइन, उहाँ त स्वयं येशू ख्रीष्टकै भाइ हुनुहुन्थ्यो। सोच्नुहोस् त, यरूशलेमको मण्डलीका मुख्य अगुवाहरूमध्ये एक। उहाँको वचनको कति महत्व थियो होला। अनि उहाँले यो पत्र ईस्वी सम्बत् 50 भन्दा पनि अगाडि लेख्नु भएको हो, जसले गर्दा यो नयाँ करारको सबैभन्दा सुरुवाती लेखहरूमा पर्छ। उहाँको उद्देश्य पनि एकदमै स्पष्ट र व्यावहारिक थियो, ख्रीष्टलाई पछ्याउनेहरूले आफ्नो विश्वासलाई दैनिक जीवनमा कसरी उतार्ने भनेर सिकाउनु। अब प्रश्न उठ्छ, याकूबले यस्तो पत्र लेख्नुपर्ने आवश्यकता नै किन पर्यो? कारण थियो एउटा गम्भीर समस्या। मण्डलीमा एउटा खतरनाक सोच फैलिरहेको थियो कि विश्वास छ भने कामको केही अर्थ छैन, र यही सोचले विश्वासलाई भित्रभित्रै खोक्रो बनाउँदै थियो। यहाँ कुरा अलि रोचक छ। विश्वासद्वारा मात्र उद्धार भन्ने जुन महान सत्य थियो, त्यसलाई केही मानिसहरूले गलत तरिकाले बुझिरहेका थिए। उनीहरूको तर्क के थियो भने, यदि विश्वासले नै बचाउँछ भने राम्रो काम किन गरिरहनु पर्यो र? हो, यही खतरनाक सोचलाई चुनौती दिन याकूबले कलम चलाए। उनले एकदमै स्पष्ट पारे, साँचो विश्वास कहिल्यै निष्क्रिय हुँदैन, यसले त स्वाभाविक रूपमा असल फल फलाउँछ। त्यसो भए यो समस्याको समाधान के त? याकूबले एकदमै सीधा, शक्तिशाली र व्यावहारिक सन्देश दिनुभएको छ, जुन आजको दिनमा पनि उत्तिकै महत्त्वपूर्ण छ।
हो, यो पद यो त याकूबको पुस्तकको मुटु नै हो भन्दा हुन्छ। विश्वास पनि कामसँग छैन भने त्यो आफैमा मरेको हुन्छ। कति शक्तिशाली कुरा! उहाँले दिएको उदाहरण त झनै गहिरो छ। जसरी आत्मा बिनाको शरीर मुर्दा हुन्छ, ठिक त्यसै गरी काम बिनाको विश्वास पनि एउटा खोक्रो दाबी मात्रै हो। भन्नुको मतलब हाम्रो कामले नै हाम्रो विश्वास जीवित छ कि छैन भनेर देखाउँछ। यो त विश्वासको नाडी जस्तै हो।
त्यसो भए यो मरेको विश्वास भन्नाले के बुझ्ने? यो भनेको त्यस्तो विश्वास हो जुन केवल मुखको बोलीमा सीमित छ। म विश्वास गर्छु भन्न त सजिलो छ नि, तर यदि त्यो विश्वासले हाम्रो व्यवहारमा, हाम्रो दयामा अनि हाम्रो सेवामा कुनै फरक पार्दैन भने त्यो त केवल एउटा खोक्रो दाबी हो। यसको ठिक उल्टो जीवित विश्वास सधैँ सक्रिय हुन्छ। यो देखिन्छ, यो महसुस हुन्छ। सिद्धान्तको कुरा त भयो, तर यसलाई व्यवहारमा कसरी उतार्ने त? हामीले आफ्नो दिनदिनैको जीवनमा यसलाई कसरी लागू गर्ने? याकूबको पत्रको सुन्दरता नै यही हो। यो सैद्धान्तिक मात्रै होइन, यो त एकदमै व्यावहारिक मार्गदर्शनले भरिपूर्ण छ।
यो स्लाइडले याकूबको सन्देशलाई तीनवटा सरल चरणमा बताउँछ। पहिलो, विश्वास र कर्मलाई एक बनाउनुहोस्, तिनीहरू एउटै सिक्काका दुई पाटा जस्तै हुन्। दोस्रो, हाम्रो असल कामले हाम्रो विश्वासलाई प्रमाणित गर्छ। यो हाम्रो विश्वासको जिउँदो साक्षी हो। अनि तेस्रो, यसलाई आफ्नो दैनिक जीवनको हिस्सा बनाउनुहोस्। विश्वास भनेको आइतबारको लागि मात्रै होइन, यो त हरेक दिनको सेवा, माया र सहयोगमा देखिनुपर्छ।
याकूबले अर्को शक्तिशाली चेतावनी पनि दिनुहुन्छ। वचन सुन्ने मात्र होइन, तर पालन गर्ने पनि हो। केवल सुन्नु तर व्यवहारमा नउतार्नु भनेको त आफैलाई धोखा दिनु जस्तै हो। ज्ञान र काम बीचको त्यो खाडललाई पुर्नु नै साँचो बुद्धिमानी हो। अन्त्यमा याकूबको पुस्तकको निचोड के हो त? यसले हामीलाई एउटा एकीकृत जीवन जिउन बोलाउँछ, जहाँ हामी जे कुरामा विश्वास गर्छौं त्यही कुरा जिउँछौं, जहाँ हाम्रो भनाइ र गराइमा कुनै फरक हुँदैन।
र यही नै याकूबको अन्तिम सन्देश हो। विश्वास र कर्म एक अर्काको विरोधी होइनन्, तिनीहरू त साझेदार हुन्। साँचो विश्वास कहिल्यै लुकेर बस्दैन, यो सधैँ असल कामहरूमा देखिन्छ। हाम्रो कर्म नै हाम्रो विश्वासको प्रतिध्वनि हो र यही नै साँचो जीवित विश्वासको असली चिनारी हो।
हे परमेश्वर, मलाई मेरो विश्वास मात्र नभई साँचो विश्वासलाई मेरो दैनिक कर्म र व्यवहारमा पनि देखाउन सक्षम गर। मलाई असल काम गर्न प्रेरित गर ताकि मेरो जीवनले तपाईँको महिमालाई देखाओस्। येशू ख्रीष्टको नाममा आमेन।